यहाँ छ, उसको पनि हातमा बोरा छ, सबैको हातमा बोरा छ। यो बोरा के गर्न स्कुल लिएर जाँदै हुनुहुन्छ तपाईँहरू?
बस्नको लागि।
तपाईँहरूको स्कुलमा डेस्क बेन्च छैन?
छैन।
तपाईँहरूको स्कुलमा खाजा खाने टिफिन छ कि नै? टिफिन दिन्छ कि दिँदैन? खाजा दिँदैन?
दिँदैन।
खाली खुट्टा यहाँ को को आउनु भएको छ स्कुल? खाली खुट्टा को को आउनु भएको छ? तिमी छ, अगाडि आऊ। ऊ छ खाली खुट्टा, ऊ खाली खुट्टा छ, ऊ भाइ बाबु खाली खुट्टा। कति कक्षामा पढ्छौ तिमीले? कतिमा पढ्छौ? कति कक्षामा पढ्छौ?
एक क्लास।
एक क्लास। निधारमा के लेखेको यो? हातमा बोरा। हातमा किताब त छैन यो बाबुको, तर हातमा बोरा चाहिँ छ। हातमा किताब नभए पनि हुन्छ, किनभने यो स्कुलमा मलाई थाहा छैन कस्तो पढाइन्छ। हातमा किताब नभए पनि हुन्छ, तर बोरा चाहिँ हुनुपर्छ, किनकि चिसोमा बस्नु त भएन नि। तर यो बोराले चिसो कतिको रोक्छ त्यो त मलाई थाहा छैन, तर हातमा बोरा हुनैपर्छ, नत्र भने स्कुल जानै पाइँदैन, होइन? हातमा बोरा हुनैपर्छ, हो हो। यो अवस्था छ, यो धेरै टाढाको अवस्था होइन, यो रौतहटको अवस्था हो। रौतहटको दलित विद्यालयको यो अवस्था हो जुन म तपाईँहरूलाई देखाइरहेको छु। म भाइ बहिनीहरूको स्कुलमा जान्छु र भाइ बहिनीहरूका लागि मैले केही चिज लिएर आएको छु जुन म आज भाइ बहिनीहरूलाई दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। एउटा अचम्मको स्कुल म तपाईँलाई कक्षा कोठा देखाउँछु। यो स्कुलको कक्षा कोठाको नर्सरी र एक कक्षा हो। नर्सरी कक्षा यतातिरको र एक कक्षा उतातिरको। अझै म तपाईँलाई देखाउँछु। यो नर्सरी र एक कक्षा त तपाईँले देख्नुभयो, अब दुई कक्षा देखाउँछु तपाईँलाई। कक्षा 2 यहाँ छ, यो कक्षा 2 हो। अब 3 कक्षा म तपाईँलाई देखाउँछु। यो टहरो मुनि तपाईँले यहाँ देख्नुभएको छ, यो कक्षा 3 हो। अझै नजिक ल्याइदेऊ। कक्षा 3 हेर्नुहोस् है त। एउटा टहरो जुन जीर्ण छ, छानो छैन, हेर्नुहोस् त, तहस नहस भएको यो कक्षा 3। अब म तपाईँलाई कक्षा 4 देखाउँछु। कक्षा 4 कुन हो? यो हो। यो कक्षा 4, कक्षा 4 यो हो। तपाईँलाई अचम्म लाग्न सक्छ, कक्षा 4 हो यो, कक्षा 4। कक्षा 5 देखाउँछु। कक्षा 5 यहाँ छ। कति कक्षा हो यो?
5 कक्षा।
5 कक्षा।
5 कक्षा।
पानी पर्यो भने कहाँ पढ्नुहुन्छ, कहाँ बस्नुहुन्छ? ठाउँ छ? के हुन्छ? पानी पर्यो भने छुट्टी हुन्छ। बिहान कति चिसो हुन्छ? बिहान धेरै चिसो हुन्छ। बस्नलाई न डेस्क छ न बेन्च छ। अब त्यो वालको त कुरै गरौँ, कुरै छाडौँ होइन, यो बस्ने कक्षा कोठाको त कुरै छाडौँ। यहाँ त बस्नको लागि न बेन्च छ न डेस्क छ। बरु किताब नल्याए चल्छ, बस्नको लागि बोरा चाहिँ चाहिन्छ। बस्नु त पर्यो, चिसो हुन्छ, नत्र चिसोले फेरि चिसो पस्यो भने त फेरि गाह्रो होला होइन। तर यही बोराको भरमा यी विद्यार्थीले पढिरहेका छन्। अनि यी विद्यार्थीहरूलाई यो बोरामा बसेर हुन्छ, चिसो लाग्दैन, छेक्छ चिसो? हाम्रा देशका नेताहरू सोफामा मजाले बसेर भ्यू टावरको परिकल्पना गर्छन्। देशका विभिन्न ठाउँमा भ्यु टावर बनाउन पाए त देश त समृद्ध हुन्छ, सुखी हुन्छ, सम्पन्न हुन्छ भन्ने नेता, अनि त्यही देशका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो हेर्नुहोस्, यो दृश्य हेर्नुहोस्, लाज पनि लजाउँछ यो दृश्य देख्दा। म अचम्ममा परिरहेको छु। कहीँ कतै केही बिल्डिङ छैन, केही छैन। मैले यहाँ तपाईँले हेर्नुहोस्, वरिपरि केही छैन। यही हो, यही हो स्कुल, यही हो। अचम्म लाग्दैन तपाईँलाई? मलाई त अचम्म लागिरहेको छ। वाह, के राजनीति गर्नुहुन्छ तपाईँहरू?
देशलाई कहाँ पुर्याइरहनु भएको छ? कङ्गाल बनाइसक्नुभयो, खोक्रो पारिसक्नुभयो, अझै पनि लाज लाग्दैन तपाईँहरूलाई? म भएको भए डारुमा पानी तताएर त्यहीमा चोप्लिएर आत्महत्या गर्थ्यो होला। साँच्चीकै नेताहरू कसरी राजनीति गर्छन्? यही ठाउँबाट बार बार नेता बनिरहेका प्रभु शाह, सांसद बनिरहेका प्रभु शाह हरेक पटक मन्त्री बन्छन्। खै यो ठाउँ आफ्नै ठाउँमा विकास गर्दैनन्, आफ्नै ठाउँमा एउटा विद्यालय छैन, यस्तो छ अवस्था। के राजनीति गर्नुहुन्छ प्रभु शाहज्यू तपाईँले? अझ मैले सुनेको प्रदेशको अर्थमन्त्री पनि यही गाउँका, ठाउँका होइनन्, यही गाउँका हुन् रे, हैन? के नाम? शरद हो अर्थमन्त्रीको नाम?
अर्थमन्त्री।
हजुर, सुनिल यादव यही ठाउँका अर्थमन्त्री छन्, प्रदेशका अर्थमन्त्री छन् सुनिल यादव। यही ठाउँका, ठाउँका पनि होइन, गाउँका होइन नि त। अनि उनलाई वास्ता छैन। के को मन्त्री बन्नुहुन्छ तपाईँ, के को राजनीति गर्नुहुन्छ? यी बच्चाहरूको भविष्य अन्धकार होस् अनि यिनै बच्चाहरूमाथि राजनीति गर्न पाइयोस् भन्ने तपाईँहरूको सोच होइन? वाह, तपाईँहरूको राजनीति यसरी बन्छ देश। यहाँ ब्ल्याक बोर्ड छ, यही ब्ल्याक बोर्डमा उहाँहरूले पढ्नुहुन्छ। थाहा छैन कस्तो पढ्नुहुन्छ, कस्तो शिक्षा पाइराख्नु भएको छैन। मलाई थाहा छैन उहाँहरूले कस्तो शिक्षा पाइरहनु भएको छ, के पढिराख्नु भएको छ। म कामना गरौँ उहाँहरूको भविष्य उज्जवल होस्, राम्रो शिक्षा उहाँहरूले पाएको त्यो मैले महसुस यहाँ म त देख्न सकिरहेको छैन, तर यहाँ यसरी बाहिर बसेर पढेर कस्तो शिक्षा उहाँहरूले पाइराख्नु भएको होला त्यो कल्पनाभन्दा पनि बाहिरको कुरा छ। मैले त्यो कल्पना गर्नै सकिरहेको छैन। हेर्नुहोस् त, अरे यो अवस्था त आजभन्दा 15 वर्ष अगाडि पनि थिएन होला। मेरो बुवाले पढ्ने बेला पनि यसरी बाहिर बसेर पढ्नु भएको थिएन होला, जबकि मेरो बुवा 60 वर्ष पुगिसक्नुभयो। यी बच्चाहरू अझै त्यही अवस्थामा। ल हेर्नुहोस्, गजबको राजनीति हुन्छ यहाँ, गजबको राजनीति हुन्छ यो ठाउँमा। मैले रौतहटको एक विद्यालय, जुन यो दलित प्राथमिक विद्यालय हो, यो विद्यालयमा यो अवस्था छ भन्ने थाहा पाइसकेपछि अहिले त चिसो एकदमै बढिरहेको छ। यो चिसो मौसममा विद्यार्थीहरू पढ्न नपाउने अवस्थासम्म छ। चिसो पसेर चिसोले कठ्याङ्ग्रिनु पर्ने अवस्था पनि हुन्छ। मैले रौतहटको एक विद्यालय, जुन यो दलित प्राथमिक विद्यालय हो, यो विद्यालयमा यो अवस्था छ भन्ने थाहा पाइसकेपछि अहिले त चिसो एकदमै बढिरहेको छ। यो चिसो मौसममा विद्यार्थीहरू पढ्न नपाउने अवस्थासम्म छ। चिसो पसेर चिसोले कठ्याङ्ग्रिनु पर्ने अवस्था पनि हुन्छ। तपाईँलाई थाहा छ, बिहान र साँझ राति त तराईमा अत्याधिक चिसो हुन्छ। भले अहिले दिउँसोमा घाम लागेको किन नहोस्, तर केही समयपछि फेरि अत्याधिक चिसो हुनेवाला छ। अनि यी विद्यार्थीहरूलाई चिसो नलागोस् भन्ने हेतु राखेर यो थाहा पाइसकेपछि यहाँको यी विद्यार्थीहरूको यो अवस्थाबारे मैले थाहा पाइसकेपछि यी विद्यार्थीहरू कसैले पनि अहिले यो स्वेटर लगाएर अथवा ज्याकेट लगाएर आएको अवस्था छैन। यी विद्यार्थीहरूका लागि भनेर मैले न्यानो कपडा लिएर आएको छु। न्यानो कपडा, त्यो पनि केही विद्यार्थीहरूका लागि होइन, सबै विद्यार्थीको लागि, कक्षा 1 देखि कक्षा 5 सम्मका विद्यार्थीहरूका लागि 180 जना हामीले पाएको जुन डाटा थियो, 180 जनाको लागि न्यानो कपडा, माथि तल टोपी, सबै चिजहरू लिएर आएको छु मैले। सबैजनालाई मैले बाँड्ने छु एक एक गरी। पक्कै पनि यो मुहारमा म अलिकति भए पनि खुसी भर्न चाहन्छु। अहिले त्यो न्यानो कपडा लगाइसकेपछिको उहाँहरूको त्यो तस्बिरलाई पनि तपाईँहरूमाझ देखाउँदा साँच्चीकै मैले आफूले आफूलाई भाग्यमानी महसुस गर्नेछु।